भतिज, ओ भतिज, ओ भतिज।
अरे काका, ए सेवा रही काका, ए कहिले आउनु भयो? सुन्नुहोस् काका, काम छ भने चाहिँ बस्नुहोस्, काम छैन भने चाहिँ उता उतै लाग्दा पनि हुन्छ। माथि चोर बाटो, माथि मतीलाल निस्किने बाटो लाग्दा पनि हुन्छ।
के हो भतिज, तिम्रोमा चाहिँ काम हुँदा खालि आउनु पर्ने, काम नहुँदा चाहिँ आउनु पाइँदैन हामी?
काका पनि रिसाइहाल्छ त, नरिसिनुहोस् न हौ काका, यति साह्रो त लनमन खान जस्तो ह्यान्डसम भएर।
हामी चाहिँ भतिजहरू भनेर सम्झेर आउनुपर्छ।
अनि केही छोरा भनेर आउँछ, बस्नुहोस् न। तपाईँ फेरि कस्तो आक्रमण हुनुभएको छ, अब आउनुहोस्। के खानुहुन्छ काका? चिया, कफी, मिल्क टी, सुगर? हँ?
अब भतिजकोमा आएको छु, के खानु र? अलिक प्रेसर पनि मल्टिप्लाई छ, कफी नै खाइदिउँ होला हौ भतिज।
एकैछिन ल काका, म ल्याइदिइहालेँ। कफी होइन?
छिटो।
काका।
हौ भतिज, के गरेको हौ यो त?
काकाले फेरि अघि नै कफी खान्छु भनेको होइन, अन्त कफी ल्याइदिएको नि।
होइन, यो चाहिँ कसरी खानु हो भतिज? चिनी छ बट्टामा, कप छ थालमा, कसरी खाने यो चाहिँ?
कस्तो खाले काका रहेछ हौ, कफी खान्छु पनि भन्छ, फेरि बनाउनु पनि जान्दैन रहेछ। यहाँनिर चिनी यहाँ छँदैछ, कप यहाँ छँदैछ, पानी मैले हिजो मिनी खाएर राखेँ। ए, पानी पनि लगाइदिइहालेँ।
अनि भतिज, कफी चाहिँ?
लु, यस्तो काका झन् कफी त यहाँनिर छ भन्दैछु, झन् मगमै कफी छ। अब दुध सोध्ने होला, दुधको जरुरत छैन, कपै सेतो छ। त्यसो काका हेर्दा मात्रै यस्तो रहेछ, होटेल क्याफेहरूतिर पसेको छैन रहेछ तपाईँ। नत्र जान्दै अलि कफी बनाउनु त जान्दैछ नि त हो, बनाएर खाँदै गर्नु। कस्तो खाले काका, लद्दु पो रहेछ, बुर्बक पो रहेछ, धाप मात्रै दिनु रहेछ।
भतिजको पनि भनाइ त ठिकै होला हौ, ठुल्ठुलो क्याफेहरू पसाइरहेको छैन।